सागरले आफ्नो परिवारसँग भेट हुने भन्ने एउटा माया मारिसकेको अवस्थामा सागर र कान्छीको भेट भएको छ। हो दर्शकबिन, सागरले आफ्नो फ्यामिलीसँग भेट हुम्ला भन्ने माया मारिसकेका थिए, तर कान्छीले खोज्दै खोज्दै जङ्गलको बीचमा सागरलाई खोज्दै भेट्न पुगेका छन्। हो दर्शकबिन, गुन्डालाई सागरले आफूलाई दिएको दुःखभन्दा धेरै दुःख दिने भनेर पुलिसको जिम्मा लगाइदिएका छन् र पुलिसलाई भनेका छन्, यो मान्छेलाई यति धेरै सजाय दिनुहोस् कि जिन्दगीभरि मलाई जस्तै अरूलाई दुःख दिन सोच्न नसकोस् भनेर पठाएका छन्। हो दर्शकबिन, कान्छीले सागरलाई खोज्दै खोज्दै जाने क्रममा धेरै दुःखहरू भोगेका छन् र सागरलाई भेटाइ छाडेका छन्। यता भने जुनी र प्रियाले कान्छीलाई कसरी हुन्छ भेटेर मार्ने प्लान गरिरहेका छन्। जुनी र प्रियाले कान्छीलाई कहाँ हुन्छ भेटेर मार्ने प्लान गरिरहेका छन्। हो दर्शकबिन, यति धेरै पीडा दिएका छन् कि कान्छीलाई, तब पनि कान्छीले आफूले हरेक पीडाहरू सहेर आफ्नो पोइलाई जसरी हुन्छ भेट्छु भनेर अनेक दुःखहरू झेल्दै गएका छन् र भेटाइ छाडेका पनि छन्, भेटाइ छाडेका छन्। हो दर्शकबिन, जब सागरलाई सलिनाको मामाले आफूले गरेको पापको करतुत तैँले भोग्नुपर्छ भन्दै धेरै दुःखहरू दिएका थिए, त्यही दुःखको बदला सागरले जसरी हुन्छ यो मान्छेलाई बदला दिनुहोला भनेर पुलिसको जिम्मा लगाएर पठाएको छ। हो दर्शकबिन, कान्छीको भने खुसीको सीमा रहेको छैन। हो दर्शकबिन, के साँच्चीकै नै कान्छी र सागरको मिलन भएको हो त? कान्छीले खोज्दै खोज्दै जाने क्रममा जङ्गलको बीच भागमा के कान्छीले सागरलाई देखेका हुन् त, या त केही जनावर देखेका हुन्? हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।